उल्लेख्य वृद्धि भएको देखिएको छ। प्राप्त तथ्याङ्क अनुसार कुल 11,538 जना पीडित छन्, जसमध्ये 2,705 जना राज्य पक्षबाट र 8,833 जना अन्य पक्षबाट प्रभावित बनेका छन्।
बेचबिखन तथा ओसार प्रसारमा 41 पीडित छन्। बलात्कारमा 696, हाडनाताकरणी 50, सामूहिक बलात्कार 40, यौन दुर्व्यवहार 282 र बलात्कारपछि हत्या 3 जस्ता घटनाले 1349 बाल अधिकार उल्लङ्घनका घटना भएका छन्। यस्तै महिला अधिकार उल्लङ्घनको घटना पनि बढेको छ। मानव बेचबिखन तथा ओसार प्रसार प्रयास 16, मानव बेचबिखन तथा ओसार प्रसार 45, बोक्सीको आरोप 22, बलात्कार 500, हाडनाताकरणी 32, सामूहिक बलात्कार 22, बलात्कार प्रयास 158, घरेलु हिंसा 4491, यौन दुर्व्यवहार 39, मानव बेचबिखन 393, दाइजो नदिँदा हिंसा 144, बलात्कारपछि हत्या 6, परिवारजनबाट हत्या 103 गरी 5971 पीडित भएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले गर्ने रिकमेन्डेसनहरू भनेको नागरिकै पक्षका लागि हो, जनतालाई नै चाहिँ सहयोग पुर्याउने, देशमा कानुनको शासन स्थापना गर्ने, देशमा सुशासन स्थापना गर्ने कामका लागि हो। त्यस कारणले सबै स्थानमा पुगेर ग्राउन्ड रियालिटीबाट डाटा कलेक्ट गर्न पनि नसकौँला, तथापि हामीले जति सक्छौँ, हामीले एउटा गैर सरकारी संस्थाको हैसियतले राज्यलाई जवाबदेही बनाउने बाटोमा हामी जति सक्छौँ त्यो हामी गर्छौँ।
आम नागरिकहरूले मानवाधिकारका सन्दर्भमा पाउनुपर्ने, राज्यले उपलब्ध गराउनु पर्ने सामान्य आधारभूत आवश्यकता पनि पुरा नगरेका विषयहरू पनि कुनै पुस्तकले समेटिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। बाल सुधार गृहको अवस्था फेरि भयावह छ। त्यो हेर्ने महिला बालबालिका मन्त्रालय अन्तर्गत हेरिन्छ, त्यो गृह मन्त्रालय अन्तर्गत छैन। रासन पानी चाहिँ गृह मन्त्रालयको कारागार व्यवस्थापन विभागले हेर्छ। क्षमता 40 जनाको छ, 91 जना चाहिँ बाल सुधार गृहमा छन्।
मानव अधिकारको उल्लङ्घन चाहिँ राज्य पक्षले मात्र नभएर अथवा राज्य पक्षबाट नभएर त्योभन्दा बढी चाहिँ अन्य पक्षबाट भइरहेको, अर्थात् चाहिँ आम नागरिकबाट भइरहेको चाहिँ बढी देखिरहेको अवस्था विद्यमानता छ। त्यो कारणले गर्दा वास्तवमा भने स्वतन्त्रपूर्वक र सम्मानपूर्वक, स्वतन्त्र रूपमा सम्मानपूर्वक बाँच्नको लागि आवश्यक पर्ने अधिकार मानव अधिकार हो।
मानवाधिकार उल्लङ्घनको घटनाबाट 8 मानवाधिकार कर्मी, 654 सुरक्षाकर्मी, 203 राजनीतिक कार्यकर्ता, 2356 विद्यार्थी, 3185 गृहिणी र किसान 2375 गरी विभिन्न पेसागत आधारमा 11,538 जना पीडित छन्। जसमा प्रदेशगत हेर्दा कोशी प्रदेशमा 1469, मधेसमा 2094, बागमतीमा 3196, गण्डकीमा 700, लुम्बिनीमा 1916, कर्णालीमा 694, सुदूरपश्चिममा 889 छन्। मानवाधिकार उल्लङ्घनका यस्ता घटनाले पीडितलाई मात्र नभई समग्र समाजलाई नै गम्भीर असर पारिरहेको छ।
जन्मसिद्ध अधिकारलाई हामी सबैले बुझ्ने हो भने यो अवस्था आउने थिएन। तर अहिलेको यो प्रविधि युगमा मानव अधिकार हेरेर मात्रै होइन, देखेर मात्रै हनन भएको होइन, अहिले अनदेखा रूपमा भएको मानव अधिकारको हनन अझ हामी सचेत हुनुपर्ने छ।
भोलिका दिनहरूमा अझ योभन्दा पनि न्यूनीकरण गर्न सकिने अवस्थाहरू के के हुन सक्छ र हामी जिम्मेवार ठाउँमा बसेको कारणले हामी आफ्नो दायित्वहरू पनि के के हुन सक्छ, यसलाई चाहिँ हामीले उहाँहरूसँग पनि समन्वय गरी यसलाई चाहिँ अझ न्यूनीकरण गर्नेतर्फ हामी जानेछौँ भन्ने कुरा म यति मात्र उहाँहरूलाई वचन दिन चाहन्छु।
भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी नीति, निगरानी र जनचेतना अभिवृद्धि अपरिहार्य रहेको सरोकारवालाहरूको भनाइ छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।